अन्तत चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रहरीको फन्दामा। प्रधानमन्त्री केपी ओलीलाई भन्छन् यस्तो।
केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नै निवास काठमाडौँको भक्तपुरबाट आइतबार दिउँसो 3 बजेतिर उनी पक्राउ परेका हुन्। उनीसहित उनका गार्डलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। साइबर ब्युरोले 4 दिन अगाडि नै पक्राउ पुर्जी जाहेर गरे तापनि प्रसाई भने आफ्नै घरमा अटेरी भएर बसिरहेका थिए। प्रसाईलाई पटक पटक ब्युरोले सम्पर्क गर्दा पनि प्रसाई सम्पर्कमा नआएको ब्युरोले जानकारी दिएको छ। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याब रबिन, तपाईँलाई स्वागत छ धेरै धेरै मेरो अपडेट टिभीमा। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्छ मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य विचारहरू लेख्न भने नभुल्नुहोला। हाम्रो च्यानलमा फर्स्ट टाइम जोडिदिनु छ भने कृपया मेरो अपडेट टिभीलाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, ढिलो नगरिकन आजको विषयवस्तुतिर तपाईँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, आज आइतबार दिउँसो 3 बजेतिर मेडिकल व्यवसायी दुर्गा प्रसाई उनकै निवास काठमाडौँको भक्तपुरबाट उनी समातिएका छन्। प्रसाईलाई केही दिन अगाडि नै साइबर ब्युरोले पक्राउ पुर्जी जाहेर गरे तापनि उनी अटेरी भएर घरमै बसी बसी पत्रकार सम्मेलन गर्दै घरमै बसिरहेका थिए। दर्शक महानुभावहरू, प्रसाई मात्रै होइन, प्रसाईका केही गार्डहरू पनि प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभावहरू, यसप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य विचारहरू लेख्न भने नभुल्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दुर्गा प्रसाईलाई चरित्र हत्याको मुद्दा लागेको ब्युरोले जानकारी गराएको छ।